तपाईँ आफ्नो पर्सनालिटी चाहिँ कस्तो छ? तपाईँ आफूलाई लागेको कुरा बोल्नुहुन्छ, जस्तो राजनीतिमा वा संसदीय समितिहरूमा होइन, कतिपय स्वार्थ समूहहरूले आफ्नो कुरा बोल्दै हुन्थ्यो, आफ्नो कुरा राख्दै हुन्थ्यो भन्छन्।
हजुर,
अनि पार्टीभित्र पनि कतिपय कुरा सांसदहरूलाई लागेको कुरा पनि होइन, फलानु रिसाउँछ भनेर नबोल्ने चलन हुन्छ। तपाईँको नेचर चाहिँ के छ? तपाईँ आफूलाई लागेको कुरा, देखेको कुरा बोल्नुहुन्छ, के गर्नुहुन्छ?
यसमा त एउटा कुरा स्पष्ट के छ भने म कानुनको विद्यार्थी भएको हिसाबले कानुन,
तपाईँले यो कानुनको विद्यार्थी भन्नुभयो कि तपाईँले कानुन चाहिँ कहाँ पढ्नुभएको खास?
मैले नेपाल ल क्याम्पस त्रिभुवन विश्वविद्यालय मैले स्नातक उत्तीर्ण गरेँ।
ए, तपाईँले कतिसम्म गर्नु? हजुर, लाइसेन्स पनि लिनुभयो।
अनि हजुर, लाइसेन्स लिएर मैले अभ्यास गर्दै थिएँ। अभ्यास गर्दा गर्दै अहिले फरक भूमिकामा छु। अब त्यो संसदीय भूमिकामा रहँदै गर्दाखेरि बोल्ने कुराहरूमा पनि एउटा कानुनको अधीनमा रहेर सँगसँगै कानुन मात्रै होइन कि एउटा संसदीय मर्यादा हुन्छ, एउटा पार्टीको पनि नीति हुन्छ, पार्टीको विधान हुन्छ, पार्टीको विचार हुन्छ। त्यो विचारभित्र रहेर प्रश्न गर्नुपर्ने ठाउँहरूमा एउटा निर्धक्क ढङ्गले के एउटा चाहिँ प्रश्न गर्ने हो। किनभने मलाई कसैले चाहिँ एकजना व्यक्तिले मलाई टिका लगाइदिएर सांसद बनाएको होइन कि मलाई 41,000 भन्दा बढी मतदाताले नवलपुर क्षेत्र नम्बर 2बाट तपाईँले हामीलाई अर्थपूर्ण हिसाबले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भनेर त्यसरी विश्वास दिएर, एउटा चाहिँ हिम्मत दिएर मलाई पठाउनु भएको छ र त्यो विश्वासलाई नै लिएर मैले अगाडि बढ्ने हो। त्यस कारणले बोल्दै गर्दा कसैले चाहिँ यो भन्छ कि त्यो भन्छ कि यो रिसाउँछ कि यो खुसी हुन्छ कि भनेर बोल्ने भन्दा पनि एउटा संविधान, देशको कानुन सँगसँगै पार्टीको नीति विधि, एउटा चाहिँ पार्टीको विधानभित्र रहेर मैले बोल्ने हो। त्यस कारणले त्यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन। र अब त्यो कुनै पनि विधेयकहरूमा छलफल गर्दै गर्दै गर्दा अथवा कुनै पनि विषयमा छलफल गर्दै गर्दाखेरि विभिन्न स्वार्थ समूहहरूका कुराहरू आउन सक्छन्, तर ती स्वार्थ समूहका कुराहरूलाई यो स्वार्थ प्रेरित छ तर यो चाहिँ साँच्चै नै चाहिँ अर्थपूर्ण छ भनेर त्यो छुट्याउने काम चाहिँ गर्नुपर्छ। त्यसको लागि एउटा विवेक पुर्याउनु पर्ने ठाउँमा हामी विवेक पुर्याउँछौँ।
अब तपाईँलाई सांसद भएर चाहिँ यो काम चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि यो काम म गर्छु, यो एरियामा म फोकस गर्छु भनेर सोच्नु भएको छ? तपाईँले भनिहाल्नुभयो कानुन पढेर आउनु भएको छ, सांसदको प्राइमरी जब त कानुन बनाउने नै हो होइन, सेकेन्डरी जब चाहिँ अब डेभलपमेन्टको एजेन्ट पनि हो ऊ, किनभने जनताले उसलाई त्यसै गरी भूमिका दिएका छन् र सरकारमा पुगेपछि मन्त्रीका रूपमा उनीहरूले गर्ने काम विकास पनि हो।
हजुर,
तपाईँ आफूलाई चाहिँ as a member of parliament के काम गर्न मन छ, कस्ता खालका विधेयकहरू ल्याउन मन छ, कस्ता खालका कानुनी सुधार गर्न मन छ?
एउटा हामीले म आफू एउटा चाहिँ सांसद भइकन मैले अब एउटा सांसद चाहिँ विधायकी भूमिकामा मात्रै रहिदिए हुन्थ्यो, रहन पाए हुन्थ्यो भन्ने खालको चाहिँ मलाई लाग्छ। तर त्यो आम मतदाताको अपेक्षा छ कि सांसद फेरि विकास निर्माणका कामहरूमा पनि जोडिए हुन्थ्यो भन्ने, त्यो विधायकी भूमिकालाई अगाडि राख्दै सँगसँगै एउटा विकास निर्माणका कामहरूमा पनि कनेक्टिङ डटको रूपमा चाहिँ, एउटा कनेक्टिङ फ्याक्टरको रूपमा, ब्रिजको रूपमा चाहिँ हामीले काम गर्नुपर्नेछ। त्यो ब्रिजलाई चाहिँ अझै क्लियर बनाउनु पर्नेछ, स्पष्ट बनाउनु पर्नेछ। त्यो जुन मैले 5 वर्ष अभ्यास गर्दै गर्दाखेरि त्यो काममा चाहिँ अलि बढी चाहिँ म ध्यान केन्द्रित गर्छु। तर ती सँगसँगै अब जस्तो विधेयकहरू, कस्ता विधेयकहरूमा ध्यान केन्द्रित गर्ने भन्ने कुराहरूमा अब एउटा त पार्टीभित्र एउटा चाहिँ एउटा विभाग पनि बन्छ होला, विभाग पनि छ, ती विभागहरूमा कुन पार्टीको एउटा चाहिँ कुन विभागमा बसिन्छ, सँगसँगै समितिका कुराहरू पनि छन्, ती विभाग र समितिमा अलि बढी केन्द्रित भइन्छ होला। तर पनि मेरो रुचिको विषय अथवा म आफूले एउटा ध्यान दिने भनेको कुरा चाहिँ अलि बढी हाम्रो कानुनहरूलाई अझै बढी चाहिँ व्यवहारिक बनाउने, आम मतदाताको पहुँचमा चाहिँ कसरी चाहिँ कानुनले पनि यसरी काम गर्दो रहेछ भनेर चाहिँ त्यो कानुनहरूलाई अझै बढी चाहिँ प्रयोगात्मक बनाउने, एउटा चाहिँ कानुनलाई पनि प्रविधिसँग जोड्ने। र अब जसरी चाहिँ हामीले कानुनको बारेमा चाहिँ पढ्दै गर्दा बुझ्दै गर्दाखेरि एउटा भनेको त कि समाज अगाडि बढ्दै गर्दाखेरि समाजको परिवर्तन हुँदै गर्दाखेरि चाहिँ त्यो परिवर्तित समाज अनुसार चाहिँ कानुन परिवर्तन हुन्छ कि चाहिँ त्यो परिवर्तित कानुनले समाजलाई चाहिँ डोर्याउँछ। अब अहिले हेर्ने हो भनेदेखि हाम्रो समाज जसरी चाहिँ प्रविधिसँग अभ्यस्त हुँदैछ, जसरी एआईसँग अभ्यस्त हुँदैछ, त्यो हिसाबले हेर्दै गर्दाखेरि हाम्रो कानुनहरूलाई पनि अब एआईसँग जोडेर, हाम्रो कानुनहरूलाई पनि प्रविधिसँग जोडेर चाहिँ त्यो प्रविधि मैत्री, एआई मैत्री हामीले चाहिँ कानुन बनाउनु पर्नेछ। सँगसँगै अर्को कुरा मैले अलि बढी हाम्रो हरेक एउटा चाहिँ परिवारबाट कोही न कोही विदेशमा हुनुहुन्छ, त्यो आप्रवासीका मुद्दाहरू सँगसँगै चाहिँ अब विभिन्न चाहिँ देशहरूमा अध्ययन गर्नको लागि विद्यार्थीहरू जानुभएको छ, त्यो डायस्पोरामा भएका विद्यार्थीहरूलाई कनेक्ट गर्ने, एनआरएनलाई कनेक्ट गर्ने, त्यो उनीहरूलाई पनि कसरी हुन्छ नेपालसँगै चाहिँ सधैँभरि चाहिँ अबको एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन त्यो पार्टीकै पनि बाचापत्रमा पनि आइसकेका कुराहरू छन्, ती विषयहरूमा ध्यान केन्द्रित गरेर त्यो ती विधेयकहरूमा अझ बढी चाहिँ म सक्रिय हुन्छु होला।